लकडाउनले त वाक्कै लगाइसक्यो भने घरमा बसेर मोबाइल थिच्न बाहेक अरू उपति नै भएन। हैन, घरमै पनि कति बसिरहनु, मेरो त बस्दा बस्दा चाक नै दुखिसक्यो भने। अब टाइम पास चाहिँ कसरी गर्ने रहेछ क्यारे? अब गएर त्यो राजु मास्टरको दह्रो दिमाग चाट्न पर्यो गएर। ए मास्टर, ए राजु मास्टर, होइन बुढो कहाँ रहेछन्? ए राजु बुढो, फेरि कताबाट कुकुरको आवाज आयो। ए आइछौ तस, हेर्न भर्खरै तेरै अनार परेको कुकुर लहाटेको, फेरि त्यही कुकुर फर्केर आयो कि भन्ने सोचेर मैले त तँलाई कुकुर पो भन्न पुगेछु। हुन त तेरो अनार पनि कुकुरको भन्दा कम त होइन क्यारे। अनि अल्छी बाउ के भन्न आइस् त, कि केही कुरा माग्न आइस् त? मास्टर, हाम्रो घरको त्यो बोकोले त पाडो पायो नि पाडो। नचाहिने कुरा नगर, कहीँ बोकोले पनि पाडो पाउँछ त? होइन अल्छी बाउ, तेरो यो लकडाउनले गर्दा दाहिने दिमागले काम गर्न छोड्यौ कि क्या हो? ह्या त्यस्तो होइन क्या, तपाईँ नि कुरा नबुझिकन फट्याङ्ग्रो उफ्रे चाहिँ नउफ्रिनु नि यार। हाम्रो घरको भैँसी छ नि भैँसी, हो त्यसको नाम चाहिँ बोको हो क्या, बोको हो। त्यही बोकाले पाडो पायो भने। होइन ए मास्टर, तिमीलाई गाउँभरिकाले मास्टर मास्टर भने पनि मैले चाहिँ तिमीलाई कुनै पनि एङ्गलबाट मास्टर देख्दिनँ है। ले हेप्ने ल अल्छी बाउ, तैँले मेरो ट्यालेन्टै देखेको छैनस्। ल तैँले जे सोध्ने सोध त, मैले त्यसको फ्याट फ्याटै उत्तर बताइदिन्छु, बुझिस्? ए हो, बल्छीसँग टक्कर पो ल्याइदिने। ल सुन्नु है मास्टर, ए पछि बी आउँछ भने जेड पछि के आउँछ? अल्छी बाउ, यो जेड पछि केही पनि आउँदैन बुझिस्? अब तँलाई थाहा पनि कहाँबाट होस्, पढ्ने बेला माछा मार्न भन्दै खोलामा तिमी भ्याउताका बच्चा चेपागाडा पक्ड्न गइस्। हेत्तेरी, मैले त्यस्तो भन्न खोजेकै होइन, आउँदैन भने आउँदैन भन्नु न। होइन, यसले मेरो आज इज्जतै डाउन गरिदिनु भयो कि क्या? ल ल भन त अल्छी बाउ, के रहेछ एन्सर? जेड पछि असार आउँछ नि मास्टर, असार, बुझ्यौ? ल है त अर्को प्रश्न। ल ल बाउ अर्को सोधिहाल्छ, यो यसको एन्सर नभनेको चाहिँ त खुसी होलास् भनेर के, तेरो कन्फिडेन्ट किन लुज गरिदिने हो भनेर मैले एन्सर नभनेको। अर्को भन त फ्याट्टै मिलाइहाल्छु। एउटा गाईले पूर्वतिर फर्केर घाँस खाइरहेको छ भने त्यसको पुच्छर कता फर्किन्छ? गाईले पूर्वतिर फर्केर घाँस खाइरहेको छ भने पुच्छर त पश्चिमतिरै फर्किन्छ नि। ए भएन, कहाँ पश्चिमतिर फर्किन्छ? गाईको पुच्छर त भुइँतिर फर्किन्छ नि। ल फेरि अर्को है त, एउटा भालेले पूर्वतिर फर्केर फुल पारेको छ भने त्यो फुल कता कता खस्छ? ए अल्छी बाउ, तैँले मलाई मूर्ख सम्झेको, यो चाहिँ मिलाउँदैन भन्ने सोचेस्। अब फुल पारेपछि फुल त भुइँमा खस्छ नि। ए भएन, कहाँ भुइँमा खस्छ, भालेले फुलै पार्दैन। ल फेरि अर्को है त, त्यो कुन स्तनधारी जनावर हो जुन सधैँ आकाशमा उडे तापनि बच्चा जन्माउन चाहिँ तल जमिनमै आउँछ? ले यसको पनि आउँदैन त मलाई। अल्छी बाउ, यसको पनि तैँले भनिहाल्छ उत्तर के हो? म चाहिँ हल्का थोरै मात्र कन्फ्युज भएँ कि, नत्र म मिलाइहाल्थेँ नि यार। बुढा यति पनि जान्दैन? यसको उत्तर चाहिँ एयर होस्टेस हो नि। फेरि तिम्रो त दिमागै छैन, कसरी भनौँ? एयर होस्टेसका केटीहरू जति नै प्लेनमा उडे तापनि आखिर बच्चा जन्माउने बेला हस्पिटलमै आउँछन् क्यारे। ल ल तिन चारवटा क्वेसन सोध्दैमा धेरै नउफ्रे। ल अब भने म तँलाई सोध्छु, तर मैले तँलाई चाहिँ एउटा शर्तमा मात्र सोध्छु, बुझिस्? कस्तो शर्त मास्टर? यदि तैँले सही उत्तर दिन सकेनस् भने मैले तेरो गालामा पड्काइहाल्छु, हुन्छ त? ए भइहाल्छ नि त्यस्तो त अब शर्त मलाई छ नि, त्यो तपाईँले प्रश्न नसोध्दै मलाई उत्तर चाहिँ आइसक्यो कि। ल ल छिटो सोधिहाल्नु। ल अहिले बाउ सुन है, पड्का र झड्का चाहिँ दुईजना साथी रहेछन्। तिनीहरू एक दिन खोलामा पौडी खेल्न भनेर गएछन्। झड्कालाई चाहिँ खोलाले बगाएर मरिहालेछ। अब भन त घरमा जिउँदै चाहिँ को फर्किन्छ? पड्का। ला हेत्तेरी मास्टर, मलाई किन पड्काएको? ए बाउ नरिस न, तैँले पड्का भनेको होइन त? अँ त्यो चाहिँ हो है, अनि मैले त्यही भएर पड्काएको नि। ल अर्को सुन है त, नेपालको प्रधानमन्त्री को? यो राजु मास्टरले त गाह्रो प्रश्न सोध्यो नि यार, को हो त नेपालको प्रधानमन्त्री? अँ राजु मास्टर, नेपालको प्रधानमन्त्री चाहिँ राजु समाल हुन्। ला हेत्तेरी, फेरि किन पड्काएको?
होइन, नरिस न अल्छी बाउ। ऐ के सर्त थियो सम्झी त? तैँले एन्सर नमिलाए पार मैले तेरो गालामा एक झापट हान्छु भनेको होइन त? त्यो चाहिँ हो है। अनि मैले त्यही भएर पड्काएको नि। साथीहरू, यदि यहाँहरूलाई भिडियो मन पर्यो भने र यो भिडियोको पार्ट 2 पनि चाहनुहुन्छ भने कृपया यो भिडियोमा केवल 100 लाइक पुर्याइदिनु होला। त्यसपछि हामी यसको पार्ट 2 लिएर आउनेछौँ है त। अनि यहाँहरूले अहिलेसम्म पनि नेपाली लाफिङ टम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने झट्टसँग लाएर सब्सक्राइब पनि गरिदिनु होला। अनि बेल आइकनलाई अलमा पनि टच गरिदिनु होला। ए गरिदिउँ न गरिदिउँ, के नै छ र मरेर लानु आखिर दुई दिने जिन्दगानीमा, कि कसो?
Nepali केटा।